तपाईँ कुरा बुझेर बोल्नु, कसले सूचना दियो तपाईँलाई?
त्यो छ यहाँ सबैले
भनेपछि तपाईँलाई रविजी आउनुभयो भन्ने
को सबै भनेको?
हाम्रो यहाँको जो जिपी बसिरहनु भयो उहाँहरूले
आक्रोश हो।
अनि म यहाँ हेर्न आएँ, मलाई सूचना आयो के रहेछ भनेर हेरेँ, अनि जिल्ला वनलाई कल गरेँ, जिल्ला वनले निकाल्यो। के समस्या भयो? तपाईँले बुझ्नुभयो यहाँ के भइरहेछ?
यहाँ चाहिँ के भइरहेछ, पार्कभित्र काठ चिरेर राखेको काठ थियो यहाँ चाहिँ
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। हेरिरहनु भएको छ A to Z online television. क्यामेरामा अर्जुन चापागाई र म उपस्थित भएको छु मुकुन्द भूषाल। यस क्षेत्रका जनप्रतिनिधि रवि लामिछानेले निर्वाचन जितेर गइसकेपछि जनतासँग, मतदातासँग भेटघाट गर्ने, आफ्नो क्षेत्रभित्रका अनियमितता, अव्यवस्थित चिजहरूको व्यवस्थापन गर्ने काममा खटिरहनु भएको छ। दर्शकवृन्द, अहिले हामी जलदेवी सामुदायिक वनको कार्यालयमा उपस्थित भएका छौँ। यहाँ डिभिजन वन कार्यालयका सहायक प्रमुख पनि यसै स्थानमा हुनुहुन्छ भने अवैध रूपमा जलदेवी सामुदायिक वनका समितिका मानिसहरूले काठ राखेको भेटिएको छ। दर्शकवृन्द, हामी दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ र यहाँ विवाद पनि हामीले देखेका छौँ। अब के भइरहेको छ, कति काठहरू यसरी अवैध रूपमा राखिएको हो, सम्बन्धित निकायहरूको प्रतिक्रिया के छ, यो विषयमा पनि हामी केन्द्रित हुँदैछौँ।
काठ भेटिएको छ। सामुदायिक वनको पदाधिकारीज्यूहरूलाई बोलाएको छ हामीले, उहाँहरू आउनुहुन्छ। अब प्रमाण छ, सबै थोक छ भने अब यो लिगल्ली पनि हुनसक्छ। अहिले चाहिँ यो गैर कानुनी छ भनिहाल्ने अवस्था चाहिँ
होइन, अहिलेसम्मको अवस्थामा यसरी काठ त बाहिर निस्किया छ होइन, अब सूचना अनुसार पनि अवैधै हो भन्ने कुराहरू छन् अरे।
अहिलेसम्म हेर्दाखेरि यो अवैध हो कि जस्तो चाहिँ छ है। ठ्याक्कै अहिले मैले भनिहाल्नु चाहिँ मिलेन अवैध भनेर होइन, तर अवैध जस्तो चाहिँ छ।
भनेपछि यसलाई अवैध जस्तो चाहिँ मान्नुहुन्छ यहाँले पनि?
मानेको छौँ अहिलेसम्मको अवस्था हेर्दाखेरि।
उहाँहरूको भनाइ चाहिँ के छ त?
किनभने के आएकै छ, आउँदै हुनुहुन्छ उहाँहरूले, खोइ थाहा छैन भन्नुहुन्छ।
सम्बन्धित व्यक्तिहरूले जहाँ राखिया छ उहाँहरूको
त्यो आधिकारिक व्यक्ति चाहिँ
चलानी फेरि भरपाई
केही भेट्नुभयो?
अझै
यो विषयमा राख्नुभएको केही आधार प्रमाणहरू छ उहाँसँग?
होइन, आधिकारिक व्यक्तिलाई बोलाएको छौँ हामीले, उहाँहरू आउँदै हुनुहुन्छ।
होला, पर्मिसन लिनुभयो होला, होला नि त, प्रक्रिया त पुरा गर्नुभयो होला नि त।
होइन, त्यो छ। त्यही भएर चाहिँ अब यही पर्यटन यो अहिले राखेको होइन, यो तपाईँको हाम्रोमा चाहिँ यो 3-4 महिना भइसक्यो यहाँ भएको।
के को लागि, के को लागि हो?
हजुर, यो त्यही त, यो पर्यटनको लागि यो जुन यहाँ चाहिँ पार्कभित्रै हलो जुवाहरू यस्तो चाहिँ अब एउटा चाहिँ यो जुन अहिले मेरो छोरालाई पनि एउटा चाहिँ तपाईँको चाहिँ हलो के हो भन्ने पनि थाहा छैन नि त, जुवा के हो भन्ने पनि थाहा छैन होइन, ढिकी भनेको के हो थाहा छैन। अब चाल पऱ्यो भने तपाईँको मुला कहाँ फल्छ भन्यो भने मन्डीमा पाइन्छ भन्छ, मन्डीमा फल्छ भनिदिन्छ होइन।
तपाईँले एउटा भन्नुभयो, अर्कोले टिकटक बनाउन पार्क बनाउन भन्नुभयो, अर्कोले के
हो, टिकटक पार्क त्यही त, पार्क नै छ, टिकटक पार्क छ त्यहाँ, पार्क पनि छ, यो पर्यटनकै लागि हो।
केही छैन, केही छैन होला, केही छैन। तपाईँले भए त राम्रो हो नि, हामीले त सूचना आएपछि त खोज्नु पऱ्यो नि त, परेन त।
हजुर, सम्बन्धित निकाय छ नि त, वन कार्यालय छ त, हाम्रो गलत भयो त उहाँहरूले हामीलाई कारवाही गर्न
वन
वन कार्यालयले
सक्नुहुन्छ।
कार्यालयसँगै
गरेर आएको त, वन कार्यालय
हो,
हामी आएको
गरेर आएको त,
त्यो हो नि त,
हामीले केही वन कार्यालयसँगै हो, यो
वन कार्यालय गरेर
हो त्यो हो नि त, त्यो हो नि त।
वनले नै गरेको, हामीले गरेको, मैले गरेको भन्नु होला। तपाईँ ढिला आउनुभयो,
होइन, तपाईँकै नाम आइरहेको त व्यापक रवि लामिछानेले नै गर्यो भन्ने कुरो आइरहेको छ यहाँ।
म त हेर्न गुनासो आएपछि आउनु परेन।
गुनासो आएपछि त सम्बन्धित निकायलाई पठाउन सक्नुहुन्छ नि, जिल्ला वन कार्यालय तपाईँले गर्न सक्नुहुन्छ नि त।
को त सम्बन्धित निकाय त आएको छ, को आएको छ? म आएको छु र मैले गरेको छैन नि। सम्बन्धित निकाय उहाँहरू
त्यो
वन कार्यालयले गरेर
को हो?
हो नि त, यहाँ
आएको नि,
तपाईँ कुरा बुझेर बोल्नुहोस् न, तपाईँ कुरा बुझेर बोल्नुहोस्।
चाहिँ त्यसरी सूचना छ नि त।
कसले सूचना दियो तपाईँलाई?
त्यो छ यहाँ सबैले
भनेपछि तपाईँलाई रविजी आउनुभयो भन्ने
को सबै भनेको?
हाम्रो यहाँको जो जिपी बसिरहनु भयो उहाँहरूले
आक्रोश हो।
अनि म यहाँ हेर्न आएँ, मलाई सूचना आयो के रहेछ भनेर हेरेँ, अनि जिल्ला वनलाई कल गरेँ, जिल्ला वनले निकाल्यो। के समस्या भयो?
समस्या त केही भएन, राम्रो भयो तपाईँ आइदिनु ने।
अनि किन तपाईँ त पड्किनु भयो?
कहाँ
वन कार्यालयले
नसक्नु
पड्क्यो
गरेर हो नि,
तपाईँले आउनुभयो भन्नुभयो, मलाई भन्नुभयो, त्यो त कुरा भएन नि त।
को पड्क्यो?
हेर्नु परेन, सूचना आएपछि के हेर्नु परेन?
त्यो हो नि त, सम्बन्धित निकाय छ त हामीलाई त।
सम्बन्धित निकायले गरिरहेको छ नि त काम।
कसो त अनि सम्बन्धित कसले? मैले छानेको देख्नुभयो तपाईँले, कसले देख्नुभयो?
हो, त्यो हो नि त,
मैले तानेको देख्नुभयो?
त्यो भएर त हो नि त भनेको।
सम्बन्धित निकाय छैन, कसले गरिरहेछ काम? हेर्नुहोस् त, तपाईँ भर्खर छिर्नुभयो, तपाईँले बुझ्नुभयो यहाँ के भइरहेछ?
यहाँ चाहिँ के भइरहेछ, पार्कभित्र काठ चिरेर राखेको काठ थियो यहाँ चाहिँ पार्कको लागि पर्यटनको लागि त्यही चाहिँ निकालिरहेको भन्ने कुरो छ।
हो त। अनि कसले यो भर्खरै कसले निकालिरहेछ त? यो कसले निकालिरहेछ अहिले यो काम? यो अहिले काठ जसले निकाल्यो कसले?
तपाईँकै नेतृत्वमा जिल्ला वन कार्यालयलाई बोलाएर यहाँ निक्लिरहेको सूचना भएर त्यो हो नि त।
कसरी निकाल्नु? सूचना दिनु परेन? जनप्रतिनिधिले काम के गर्ने त? के घरमा सुतेर बस्ने म? गुनासो आएपछि यहाँ यस्तो रहेछ, जिल्ला वन कार्यालयलाई खबर गरेँ, उहाँहरू आउनुभयो, ए हेर्नुभयो, सोध्नुभयो, उहाँहरूले के रहेछ भनेर निकालेर जानुभयो। यति त हो नि, के यो हुँदैन? के तपाईँलाई सोध्नुपर्छ?
के हुन्छ त?
मैले तपाईँलाई सोध्नुपर्छ?
कसलाई जानकारी त हामीलाई नि हुनु पऱ्यो नि त,
जानकारी सहसचिवले गराउनु भएकै थियो,
गराउनु भन्छ नि उहाँ, सम्बन्धित निकायले गराउनु
जानकारी त हुनु पऱ्यो नि त हामीलाई नि, जानकारी दिनु
सहसचिवले गर्नु।
भयो त यहीँ छ, यहीँ छ त, कहाँ जानुभएको छ?
पर्दैन तपाईँले हाम्रो जनप्रतिनिधि होइन तपाईँ हो, अनि तपाईँले त हामीलाई पनि गर्नु पऱ्यो नि त।
हो त, किन छड्के हान्दा पनि तपाईँलाई जानकारी गराउनुपर्छ?
कस्तो चड्कायो
अनुगमन गर्न आउँदा तपाईँलाई खबर गरिवरी यति बजे आउँदैछु, खानासाना पकाएर राख्नु होला, खाउँला भनेर गर्नुपर्ने?
त्यो त परेन। तपाईँ अनुगमन गर्नुहोस् न, अझै गर्नुहोस्, उता पारी पनि छ कार्यालय हाम्रो, त्यो हो,
छोडिदिनुहोस्, मलाई मेरो काम गरिदिनुहोस् न, तपाईँ नसिकाउनुहोस् न मलाई, तपाईँ आफ्नो काम गर्नुहोस् न। उहाँले गरिरहनु भएको छ त, होइन र?
त्यो पाइन्छ, किन मजाले पाइन्छ यो त, कुनै गलतै गरे होइन त किन डराउँछ?
कि त्यति पनि गर्न पाइन्न मैले? बस भइ सकिँदै त।
हामी गलत गरेको छ भने हामी सजाय भोग्न तयार छौँ,
अनि त्यसो तपाईँको सूचनै उल्टो उल्टो दिनुभएको छ, एउटाले एउटा भन्नुहुन्छ, अर्कोले अर्को भन्नुहुन्छ, उहाँले गरिरहनु भएको छ, अनुसन्धान गर्नुहुन्छ।
त्यो हो नि त।
तपाईँ सही हुनुभयो त गजब, म राम्रो होस् न तपाईँको।
होइन, अनुसन्धान गर्नु हो।
हरेक ठाउँमा आएको गुनासोमा के रहेछ भनेर बुझ्नु पऱ्यो कि परेन?
पर्यो, सम्बन्धित निकायले पनि बुझ्नु पर्यो भन्ने भनाइ हो मेरो, त्यति हो।
बस त्यति हो। को सम्बन्धित निकाय भनेको?
वन कार्यालय छ, हो त्यो हुनु पऱ्यो नि त।
अनि यो कसले गरिरहेको छ यो काम?
अब तपाईँ यहाँ वन कार्यालयको कुनै उयो नै छैन, यहाँ आइसकेपछि जानकारी नै छैन मलाई अहिले।
हुन त्यो वन कार्यालयलाई सोध्नुहोस् न तपाईँ, त्यो त
हजुर, सिधै आएपछि तपाईँले नै प्रश्न सोध्नुभयो मलाई, तपाईँले नै गर्नुभयो, वन कार्यालयले पनि चाहिँ सोध्नु पऱ्यो नि हामीलाई।
हुन्छ, सोध्नुहोस्, कुरा गर्नुहोस् न।
हो त्यो हो नि त, उहाँले गर्ने हो नि त हामीलाई सर,
मैले तपाईँलाई सामान्य जानकारीको लागि नै सोध्नु परेन, बस त्यति त हो।
सोध्नु पऱ्यो त्यो त। एकदम म खुसी छु फेरि
सर के छ, आराम हुनुहुन्छ भनेर सोध्नु पऱ्यो, कहाँ हुनुहुन्थ्यो, के रहेछ यो भनेर आएको भने तपाईँलाई जानकारी गराएको त मैले त।
एकदम। तपाईँ होइन आइदिनु नि, हाम्रो पहिलो प्राथमिकता त तपाईँ हामी यहाँ आइदिनु नि, एकदम खुसी छौँ, कुनै दुःख मनाउने छैन।
खुसी हुनु भएन तपाईँ, अहिले पो खुसी भयो, खुसी हुनुभयो जस्तो लागेन।
त्यही भएर
सचिव यहीँ हुनुहुन्थ्यो, उहाँलाई थाहा छ।
उहाँले गरिरहनु भएको कि यो तपाईँले बुझ्नु भएन कि यो वन कार्यालय यहीँ छ, हेर्नुहोस् न, उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूले नाप दिनु गर्नुभएको, तपाईँ आउनु ढिला भयो, तपाईँले बुझ्नु भएन होला, बुझ्न पाउनु ठिक छ,
होइन, म त एउटा पूजामा थिएँ होइन, त्यही भएर मैले चाहिँ आउँदैछु, अलि ढिलो हुन्छ है भनेर चाहिँ भनेको थिएँ। त्यही भएर म एकदम हतारमा आएँ।
केही समस्या छैन, केही समस्या छैन,
तपाईँको नआउने भए कुनै गलत गरे भए त यहाँ आउँदै आइन्थेन होला नि त, फडाइ गरे भए त्यस्तो गरे भए आफ्नो घरको विषय आफ्नो घरमा लगेर राखेर कहीँ बेचेको भए कहीँ केही गरेको भए त तपाईँको त हामी पनि यहाँ एउटा चाहिँ तपाईँको चाहिँ समाजसेवै गरेर आउँछ भनेर हो नि त।
यो विवादको विषय छैन। सुन्नुहोस् न, एउटा नयाँ विवादको विषय हो। एउटा तपाईँको यो ठाउँमा अनधिकृत रूपमा काठ राखेको रहेछ भन्ने सूचना आयो भन्नु चाहिँ म तपाईँलाई बताइदिन्छु है, के भयो थाहा त पाउनु पऱ्यो नि। म तपाईँलाई त्यही बताउँदै थिएँ, तपाईँले अन्त्यतिर मोड्नुभयो। अनि मैले ए ल हुन्छ नि त, हामी यसो अनुगमन गरौँ नि त भनेर समन्वय गरेर कसलाई, जिल्ला वनलाई, अथोरिटी त उसैको होला नि, तपाईँसँग त गरिएन, किनभने तपाईँकै कम्प्लेन त तपाईँलाई खबर गर्नु त मैले कुरा आएन नि त, कि तपाईँको यस्तो आशर के हो भन्नुपर्ने हो मैले, त्यो त होइन होला नि।
हो हो, त्यो राम्रो एकदम। त्यो होइन, तपाईँ आएर चाहिँ भन्नु पऱ्यो यहाँ भेटिसकेपछि।
भेटेर तपाईँ छिर्ने बित्तिकै त भने त नि, कि बाटैमा बस्नु पर्थ्यो म अनि छिर्ने बित्तिकै त भने त सर, तपाईँलाई छिर्ने बित्तिकै त भने त मैले।
त्यो हो नि त। को बाटोमा किन बस्नु पऱ्यो? हामी तपाईँलाई बाटोमा बसेर स्वागत गर्थ्यौँ नि, तपाईँलाई थाहा भयो भए। आज होइन नि त यो राखेको त, यो त 4-5 महिना भइसक्यो यहाँ भएको चिज यो।
ठिक छ, त्यो त अरूले गर्ने, हाम्रो काम होइन, अनुसन्धानले गर्नुहुन्छ नि।
त्यो हो नि त, त्यो हो नि त।
हामीलाई त सूचना आएपछि सम्बन्धित निकायलाई ल्यायौँ, सम्बन्धित निकायलाई बतायौँ, ल भन्नुहोस् है के हो भन्नुहुन्छ, उहाँहरूले जानुभयो, हेर्नुहुन्छ कहाँ रहेछ, पक्कै पनि माइन्युट गर्नुभयो होला, पक्कै पनि निर्णय गर्नुभयो होला, पक्कै पनि पर्मिसन लिनुभयो होला, पर्मिसन पनि लिनुभएकै होला।
होइन त्यो त छ नि, हाम्रो डिपिआरै गरेको छ यहाँ। यसको लागि यो चाहिँ डिपिआरभित्रै तपाईँको चाहिँ ढिकी जाँतो होइन लगायत यो चाहिँ हो, त्यसको लागि काममा
गजब, त्यो त गजब भइगयो नि त, त्यो त के चाहियो त,
र पोखरीमा पुल पनि बनाउँदैछौँ हामीले।
चाहिँ पुलको
पोखरीमा एउटा पुलको
केही समस्या भएन नि त,
त्यो नि छ।
प्रोजेक्ट पनि बनाएर हामीले सबै
कुनै समस्या भएन नि त।
समस्या त मैले भनेकै छैन नि,
पर्मिसन पनि पठाइसकेका छौँ।
सर
अस्ति गएर हाम्रो
समस्या के
तपाईँले अन्यथा लिनुभयो कि एकैचोटि?
कृष्ण खनाल सरलाई गएर हामीले पेपर पनि बुझाएको छौँ होइन।
गजब भइगयो नि।
अब किन यो पुल एउटा कमसेकम पुल बनाऊँ भन्ने हिसाबले एउटा त्यो गरेर एउटा हामीले त्यो पनि पठाएको छौँ
एक छ यसमा तपाईँलाई सहयोग
होइन।
होइन।
चाहिन्छ भने भन्नुहोस्, हामी
अब हामीले यता पनि बनाउँदैछौँ होइन।
कति समय भयो यहाँ आउनु भएको हजुर? कति समय भयो अहिले?
खै
लगभग 1 घन्टा जति भयो भएन।
लगभग
हो, तपाईँले आइसकेपछि त केही जानकारी हामीले पनि पाएको भए हुन्थ्यो नि त।
होइन, मैले जानकारी गराउने होइन नि त, मैले त जिल्ला वनलाई जानकारी गराउने हो, तपाईँको
यसो भए हजुर हाम्रो
होइन
किन जानकारी गराएन?
जनप्रतिनिधि,
ठिक छ,
त्यहाँ छिर्ने बित्तिकै तपाईँलाई
हजुर हाम्रो जनप्रतिनिधि,
हाम्रो कतै कस्तो भयो भने तपाईँ जिल्ला वन कार्यालयले जानकारी नि हामीलाई नि दिनु पऱ्यो नि त।
फोन गरेको ए सर सुन्नुहोस्,
म नि त यहाँको उपाध्यक्ष हो।
तपाईँलाई कल गरेँ होइन त नि यहाँबाट, तपाईँ आउँदैन, त्यो त उहाँको काम हो,
हो, जिल्ला वन कार्यालयबाट फोनै आएको छैन मलाई, सिधै तपाईँको चाहिँ खालि रवि लामिछाने आएछ भन्ने कुरो मात्रै छ
त्यति मात्रै खबर क्या, न्युज
उहाँको काम हो
अहिले।
हामीलाई त्यही मात्रै आयो। रवि लामिछाने आएर पार्कमा यसो गर्नुभएको छ भन्नुभयो, त्यति मात्रै
अब तपाईँ नै हुनुहुन्छ अहिलेको चर्चित,
त्यो त मैले उहाँको काम त मैले गर्न मिल्दैन नि त, जिल्ला वनले त आफूले गर्ने हो,
खबर आएको हामीलाई। त्यो हामीलाई जानकारी त्यही हिसाबमा आयो, त्यही हिसाबले आइयो हामी चाहिँ वास्तविक रूपमा।
त्यो जानकारी त।
त्यो त जिल्ला वनले गर्ने
परिचय दिनु।
हजुर, मेरो नाम ऋषिकेश अर्याल, यो जलदेवी सामुदायिक वनको उपाध्यक्ष।
हो।
यो काठ त यहीँको यो जलदेवी सामुदायिक वनकै पर्यटनको लागि जुन यहाँ चाहिँ ढिकी जाँतो एउटा चाहिँ यहाँ पार्क बन्दैछ, त्यो पार्कभित्रको लागि यहाँ केही यो जुन भाँचेको रुखको यो ट्याङ्की कुचेको छ त्यहाँ, त्यो ट्याङ्की कुचेको भाँचेको रुखको चाहिँ त्यो काठ त्यहाँभित्र छ राखेको छौँ हामी। यो पार्कभित्रै छ, अहिले राखेको होइन, यो 3-4 महिनै भइसक्यो।
भित्र हेर्नुहोस् दर्शकवृन्द, जलदेवी सामुदायिक वनको कार्यालयभित्र यहाँ निकै महँगो पर्ने काठ, साल, सिसौका काठहरू यसरी राखिएको छ र यस क्षेत्रका जनप्रतिनिधि रवि लामिछानेले स्टिङ अपरेसन गर्नुभएको छ। दर्शकवृन्द, यो विषयमा यहाँ अनुसन्धान भइरहेको छ। सामुदायिक वनका उपाध्यक्ष लगायतका प्रतिनिधिहरूसँग उहाँले प्रारम्भिक जानकारी लिइसक्नु भएको छ। यहाँ केही विवाद पनि देखिएको छ दर्शकवृन्द, अवैध रूपमा राखिएको हो या वैध रूपमा?
आइसकेपछि गर्दै भयो हामीलाई त्यसमा कुनै हो, त्यही हो क्या।
किन नगर्नु भने तपाईँलाई हेर्नु, उहाँ सरसजीले कल गर्नुभयो त, तपाईँलाई
त्यही भएर आज अध्यक्ष हुनुहुन्न, अध्यक्ष जानुभयो। भोलि हामीले यो कागजपत्र के के छ सबै भोलि वन कार्यालय
सूचनै तपाईँलाई दिए सबभन्दा पहिला।
सचिव भनेको आधिकारिक व्यक्ति हो नि त, उहाँलाई भनिसकेपछि त
वन कार्यालयमै हामीले लिएर आएछौँ।
अर्को फेरि सुन्नुहोस् न, अझ त्योभन्दा नि पहिला तपाईँहरूलाई गरे खबर, त्योभन्दा उहाँ अझ वन कार्यालयलाई भन्दा पहिला
त्यही भएर मेन त जिम्मेवारी त तपाईँ अध्यक्षज्यू नै हुनुभयो नि सर।
भन्दा पहिला तपाईँहरूलाई खबर गरे हो।
मैले के सोधेँ भने यहाँ को हुनुहुन्छ भने उहाँ सहसचिव हुनुहुँदो रहेछ, मलाई थाहा भएन भन्नु, म थिइनँ बाहिर भन्नुभयो, अर्कोलाई बोलाउनुहोस् त भनेर वनलाई त पछि भनेको अझ, तर वनलाई जानकारी चाहिँ हामीले गराएको थियो एउटा ढङ्गमा, यस्तो सूचना आएको छ धरेछ भने खबर गरौँला भनेको थियौँ हामीले।
होइन ठिक छ, कि त केही छैन, यो जे हुनु राम्रो भयो।
त्यही समस्या राम्रै होस् न, के भएर के फरक पर्छ र?
अब राम्रो
हामीले त काम गर्नु परेन, जनताले सूचना दिएपछि सेवा गर्नु परेन।
काम गर्नु पऱ्यो, यहाँ बजेट नै हालिदिनु पऱ्यो तपाईँले। अब यो हेर्नुभयो नि, यहाँ बजेट नै ल्याएर हालिदिनु पऱ्यो नि तपाईँले।
ज्यू
अब हाम्रो प्रतिनिधि यहाँ के के छ तपाईँले चाहिँ त्यो बजेट नै ल्याएर हालिदिनु पऱ्यो, तपाईँले गरिदिनु पऱ्यो नि हाम्रो काम, यहाँ चाहिँ जनताको काम
चाहिने चिज। हस् हस्, पहिला यसमा काम गर्नु। मैले मेरो काम गर्ने, तपाईँले तपाईँको काम गर्ने, जनताको काम सबै गर्ने हो, मिलेर गर्ने हो, चिन्ता नगर्नुहोस्।
त्यो चाहिँ गरिदिनु पऱ्यो।
यो चाहिँ पहिला सकौँ न, यस के रहेछ यसको होइन।
सर अलिकति उहाँ अकस्मात आउनाले यहाँ अलिकति एग्रेसिभ हुनुभयो कि अलिकति दुखी हुनुभयो कि जस्तो देखियो क्या।
होइन होइन, दुःखी छैन, एकदम खुसी छ म त। कहाँ यहाँ रवि लामिछानेसँग बोल्न पाउँदा त एकदम खुसी छु नि म पनि।
यहाँ पनि त एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, उपाध्यक्ष हुनुहुँदो रहेछ होइन?
अनि उपाध्यक्ष हो म।
ल
गरेर आएको छौँ भन्दाखेरि तपाईँको त्यो खानतलासी गरेर निकाल्न आएको छौँ होइन। यो चिठी लिनु, मैले अध्यक्षलाई फोन गरेको, अध्यक्ष भन्नुभयो यो चिठी लिइदिनु, काठ लिएर जान्छौँ।
यो गर्ने कुराहरू गर्न दिनु।
अब तपाईँहरूले दिने जवाफ अहिले यहाँ अब तपाईँले जति डिस्कस गर्ने काम, धेरै डिस्कस काम गर्ने काम नगर्नुहोस्।
यो साथीलाई
किन भन्दाखेरि तपाईँले अब जवाफ दिने भने त यसको इन्क्वायरी भइसकेपछि तपाईँले हामीले सोधेको जवाफ दिने हो कि।
समूहको चिठी हो।
अब यहाँ डिस्कसको अर्थ देख्दिनँ कि मैले चाहिँ, त्यसको अर्थ देख्दिनँ होइन। तपाईँले चाहिँ यो भएको यो हो भन्ने कुराको, किन काठ आफैमा निर्जीव वस्तु हो, यसले बोल्दैन कि म फलानु यसबाट आएँ, यताबाट यसरी आएँ, मलाई यसरी ल्याएको, यसले भन्दैन नि त। ल्याउने त हामी सबै होला नि त। त्यस कारणले तपाईँले त्यहाँ जवाफ दिने हो कि अब यहाँ डिस्कसको मेरो मैले अर्थ लाग्दैन होइन। त्यसपछि चिठीमा सही गर्नु,
होइन ठिक छ, त के भएन,
हामी प्रक्रियामा जान्छौँ होइन।
चिठीमा तपाईँ सही गरिदिनु,
होइन प्रक्रियामा हामी पनि जहाँ बोलाउनुहुन्छ त्यहाँ आउन तयार छौँ हामी।
यो चाहिँ म उहाँ एउटा कुरा क्लियर गरिदिउँ है। मैले एउटा कुरा चाहिँ के क्लियर गरिदिउँ भने हाम्रो रोल एउटा कुरा यहाँ उहाँ अगाडि हुँदै क्लियर, हामीलाई सूचना आएपछि हामीले उहाँहरूलाई जानकारी गरायौँ, उहाँहरूलाई जानकारी गराउनुभन्दा पहिला तपाईँहरूलाई पनि जानकारी गरायौँ है।
छाप मगाउनु त तपाईँको।
यति हो हाम्रो रोल, यति हो सर, हाम्रो रोल सकियो, म अहिले निस्केँ।